पूर्व क्लब अध्यक्ष श्री कृष्णबहादुर रालेज्यूलाई पनि म यस मञ्चमा आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको तालीको गदगद कहिले पनि कमी नहोस्, यसको लागि श्रमजीवी युवा क्लबले हार्दिक अनुरोध गर्दछ। यसै गरी प्रगतिशील आमा समूहका अध्यक्ष श्री तिलकुमार आलेज्यूलाई पनि यस स्टेजमा आसन गर्नुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै श्री श्रमजीवी युवा क्लबका सचिव श्री पूर्णबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु हार्दिक अनुरोध गर्दछु। साथसाथै भूतपूर्व वडा संयोजक श्री भूमबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु भयो हार्दिक अनुरोध गर्दछु तथा भूतपूर्व वडा संयोजक श्री जमुना आलेज्यूलाई पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु तथा भूतपूर्व वडा संयोजक श्री हेमा आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु तथा यस क्लबमा बेला बेलामा सल्लाहकारको भूमिका एकदमै निर्वाह गरेको हुँदा यसै क्लबका भूतपूर्व सल्लाहकार तथा हालका सल्लाहकार श्री शिवबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। साथै सल्लाहकार श्री परमबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। कुनै बेला श्रमजीवी युवा क्लबलाई भलिबलको माध्यमबाट जहाँ पनि चिर परिचित गराउने एकदमै भूतपूर्व खेलाडी, सक्रिय खेलाडी, गण्यमान्य खेलाडी श्री गुणबहादुर खाम्चाज्यूलाई पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। यसै श्रमजीवी युवा क्लबका भूतपूर्व खेलाडी गुणबहादुर आलेज्यू खाम्चाज्यूलाई पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। साथै यसै क्लबका सल्लाहकार श्री चन्द्रबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। श्री जगतबहादुर आलेज्यू पनि यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। श्री भीमबहादुर आलेज्यूलाई पनि म यस मञ्चमा आइदिनु म हार्दिक अनुरोध गर्दछु। र यसै कार्यक्रमलाई आफ्नो संयोजकको रूपमा भूमिका निर्वाह गर्नुहुने श्री जुझारू कलाकार सन्तोष आलेज्यूलाई पनि म यस कार्यक्रम संयोजकको भूमिका निर्वाह गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आज राम्री कालीगण्डकीको पानी को कोले छोड्नु भयो हात उठाउनुहोस् त। सबले पाप पखालेर आउनु भएको छ उहाँले, हेर्नुहोस् त कतिजनाले पाप पखालेर आउनुभएछ। नजाने जतिले सबैले धर्म गर्नुभएको रहेछ। र आज हामी यस कार्यक्रम सदाको टाइममा त गर्न सकिएन। हामी अरू वर्ष विजय दशमीको तेस्रो दिन गरिन्थ्यो, कारणवश हामी आज केही समय पछाडि गएका छौँ। त्यसका बावजुद पनि तपाईँहरू प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सूचना प्रवाह गरेर आउनुभएको छ। तपाईँहरूको साथ भनेको श्रमजीवी युवा क्लबको लागि एकदमै माया दया रहेको म महसुस गरेको छु। विशेष तपाईँहरूलाई म धन्यवाद गर्न चाहन्छु। अब म आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म श्री प्रगतिशील आमा समूहका अध्यक्ष श्री हेमालेज्यूलाई म आफ्नो दुई चार शब्द राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
अधिकारीज्यू र हाम्रो यस कार्यक्रम श्रमजीवी युवा क्लबको 21औं 20औं वर्ष पुरा गरी 21औं वर्ष पुगेको उपलक्ष्यमा र हाम्रो विदाई भएर गएको विजय दशमी, शुभ दीपावली तथा यस हरिबोधनी एकादशीको अवसर पारी यस युवा क्लबले हाम्रो परम्परा र रीतिरिवाज बचाउने उद्देश्यले यस सांस्कृतिक कार्यक्रम राखेको छ। हुन त हाम्रो परम्परा र रीतिरिवाजहरू विभिन्न फेसबुक, युट्युब विभिन्न प्रविधिले गर्दा लोप हुँदै गइरहेको छ। तैपनि यस चाडपर्व र परम्परालाई बचाउने उद्देश्यले यस कार्यक्रम राखेको छ। हाम्रो निम्तो स्वीकारी पाल्नुभएका समस्त दर्शकवृन्द, हाम्रो कार्यक्रमको अन्त्यसम्म होहल्ला नगरिकन आफ्नो हाम्रो स्पेसली बस्ने व्यवस्था त छैन, त्यही पनि आफ्नो स्थानमा बसी होहल्ला नगरिकन हाम्रो यस कार्यक्रमको शोभा बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण दर्शकवृन्द, आमा बुबा तथा दिदीबहिनी, दाजुभाइ, सम्पूर्ण दर्शक मेरो यस श्रमजीवी युवा क्लबको तर्फदेखि र आमा समूहको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि स्वागतम स्वागतम भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
एकदमै खुसी भाग्यमान ठानेको छु। र सर्वप्रथम त म यो हालसालै आफ्नो क्लबको अध्यक्ष महोदय तथा प्रगतिशील युवा क्लबका प्रगतिशील आमा समूहका अध्यक्षज्यूहरू र सम्पूर्ण सदस्यज्यूहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट तथा हाम्रो श्रमजीवी युवा क्लबको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम त हाम्रो यस श्रमजीवी युवा क्लबले राखेको आयोजना कार्यक्रममा सम्पूर्ण गाउँठाउँबाट आफ्नो यस्तो रात अथवा कुनै निद पनि नबनेर हाम्रो कार्यक्रमलाई हौसला बढाइदिन आउनुभएको होला, उहाँहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अथवा हाम्रो यस श्रमजीवी युवा क्लबको तर्फबाट धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस श्रमजीवी युवा क्लबको पहिले हाम्रो स्थापनादेखि नै म केही वर्ष यसमा संलग्न थिएँ र साथीभाइहरूलाई हौसला बढाउँदै मैले पनि आफूले आफ्नो व्यक्तिगत तर्फबाट धेरै भूमिका खेलेको थिएँ। तर मेरो एउटा बाध्यतावश म वैदेशिक रोजगार भए पनि हाम्रो माया ममता अझै पनि हाम्रो गाउँ।